हेलो नमस्कार सम्पूर्ण साथीहरू, आज पनि म तपाईहरु माझमा मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। विशेष गरी मैले तपाईहरुलाई यो च्यानलबाट के प्रोभाइड गर्छु भन्ने कुरा चाहिँ भनिरहनु पर्दैन होला सायद। आज पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ भिडियो के को लागि मैले लिएर आएको छु भनेर। स्पेसली हामीले भिडियो सुट गरेपछि हाम्रो नर्मल भिडियोलाई चाहिँ ब्याकग्राउन्ड हटाएर ग्रिन स्क्रिन कसरी बनाउने भन्ने विषय चाहिँ मैले तपाईहरुलाई सिकाउन गइरहेको छु। यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउनुहोला ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला चाहिँ तपाईहरु समक्ष पुग्नेछ। भन्दै लागौँ आजको मुख्य विषयवस्तुतिर।
वेल साथीहरू, यसको लागि सिम्पली तपाईँले आफ्नो क्यापकटलाई खोल्नुहोला। क्यापकटलाई खोलिसकेपछि तपाईँले चाहिँ यहाँ क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसकेपछि तपाईँले यहाँ प्लस आइकन देख्दै हुनुहुन्छ नि प्रोजेक्ट, सिम्पली यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि साथीहरू, आज हामीले भिडियो के को लागि बनाउँदैछौँ भन्ने कुरा अघि नै तपाईँहरूले थाहा पाइसक्नु भएको छ। हामीले चाहिँ आज आफ्नो भिडियो ब्याकग्राउन्ड हटाएर ग्रिन स्क्रिन कसरी चाहिँ एड गर्ने भन्ने कुरा चाहिँ सिक्दैछौँ। त्यही भएर सिम्पली साथीहरू तपाईँहरूले चाहिँ ग्रिन स्क्रिन डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँनिर एउटा ग्रिन इमेज चाहिँ हामीले पहिला एड गर्नुपर्ने हुन्छ। त्यसको लागि साथीहरू तपाईँहरूले चाहिँ ग्रिन इमेज चाहिँ डाउनलोड गर्नुहोला। यदि तपाईँले ग्रिन इमेज डाउनलोड गर्नुभएको छैन भने तपाईँले चाहिँ ग्रिन इमेजको जरुरी पर्छ है। सिम्पली म चाहिँ यो एउटा ग्रिन इमेजको लागि मैले चाहिँ एड गर्दैछु। सिम्पली क्लिक गरेर यसलाई एड गरिदिनु होला। यसरी तपाईँले एड गरिसकेपछि तपाईँ भिडियो के को लागि बनाउँदै हुनुहुन्छ त्यो कुरा ध्यान दिनुहोला। तपाईँले युट्युबको लागि भने तपाईँको 16:9 को चाहिँ फर्मेटको हुन्छ। यदि इन्स्टाग्राम टिकटकको लागि चाहिँ बनाउँदै हुनुहुन्छ भने 9:16 को चाहिँ तपाईँले चाहिँ आवश्यकता पर्छ है साथीहरू। त्यसको लागि सिम्पली तपाईँले चाहिँ यहाँ फर्मेट क्लिक गर्नुहोला। म चाहिँ टिकटकको भिडियोको ब्याकग्राउन्ड रिमुभ गर्दैछु, त्यही भएर तपाईँले चाहिँ 9:16 चुज गर्नुपर्ने हुन्छ। सिम्पली यसलाई चाहिँ जुम गर्नुहोला। यसलाई जुम गरेर तपाईँले चाहिँ अहिले मेरो चाहिँ जुन यो लोगो देखिरहेछ त्यही भएर यसलाई जुम गरेर यसरी ठाडोमा राखिदिनु होला। साथीहरू यसरी ठाडोमा राखिसकेपछि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँको भिडियो कति लामो छ त त्यसमा डिपेन्ड हुन्छ। तपाईँको भिडियो चाहिँ त्यति लामो नै तपाईँले चाहिँ यहाँनिर खिचेर बनाउनु होला सिम्पली। त्यसपछि ब्याकग्राउन्ड पछाडिको चाहिँ तपाईँको भाग काटिदिनु होला, किनकि क्यापकटको चाहिँ लोगो आउँछ, त्यही भएर सिम्पली हामीले काटिदियौँ। अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि साथीहरू, जुन भिडियोको चाहिँ तपाईँले ब्याकग्राउन्ड रिमुभ गर्न चाहनुहुन्छ सिम्पली त्यसलाई एड गर्नुको लागि ओभरलेमा जानुहोस्। त्यसपछि प्लस आइकनलाई क्लिक गर्नुहोला। त्यसपछि यहाँ भिडियो तपाईँको कुन चाहिँ हो हटाउने, सिम्पली यसलाई क्लिक गरेर तपाईँले एड गरिदिनुहोस्। यसरी एड गरिसकेपछि यो बराबर भइसकेको छ, यसलाई बराबर आइसकेको छ। अब सिम्पली तपाईँले चाहिँ यसलाई अझ ठ्याक्कै बराबर बनाउनुहोस्। त्यसपछि तपाईँको कहीँ पनि देखिँदैन, यताउति हटाएको भन्ने कुरा थाहा हुँदैन है साथीहरू। अब यहाँ देख्न सक्नुहुन्छ, सिम्पली तल देख्दै हुनुहुन्छ रिमुभ भिडियो, सिम्पली यसलाई चाहिँ क्लिक गर्नुहोला। त्यसपछि फेरि पनि रिमुभ ब्याकग्राउन्ड चाहिँ यसलाई क्लिक गरेपछि तपाईँको चाहिँ अटोमेटिक ब्याकग्राउन्ड रिमुभ हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्ने काम भइरहेछ, तपाईँहरू वेट गर्नुहोला सिम्पली। त्यसपछि यहाँनिर तपाईँहरूले चाहिँ यो यसको टाइमलाइन पनि बराबर बढाउन सक्नुहुन्छ साथीहरू है। भिडियोसँगै बराबर टाइमलाइन राख्नु होला, त्यसपछि राम्रो देखिन्छ। यस्तो छ साथीहरू। अब ब्याकग्राउन्ड हटिरहेछ, भिडियोको चाहिँ जुन ब्याकग्राउन्ड चाहिँ हाम्रो हटिरहेछ, वेट गर्नु होला है। ओके, हेर्न सक्नुहुन्छ साथीहरू, अब भिडियो ब्याकग्राउन्ड चाहिँ हाम्रो हटिसकेको छ, ग्रिन स्क्रिनमा आइसकेको छ। अब तपाईँले चाहिँ यो ग्रिन स्क्रिनलाई चाहिँ जुनै पनि भिडियो ब्याकग्राउन्डमा सेभ गरेर तपाईँले चाहिँ यसलाई चाहिँ बनाउन सक्नुहुन्छ। सिम्पली हेर्न सक्नुहुन्छ यहाँनिर अब माथि चाहिँ क्वालिटी दिएको छ, यो क्वालिटीले तपाईँले चेन्ज गर्न पनि सक्नुहुन्छ, यसलाई जतिको तति नै पनि बनाउन सक्नुहुन्छ होइन। सिम्पली यसलाई चाहिँ तपाईँले चाहिँ क्लिक गरेर तपाईँले चाहिँ सेभ गर्नुको लागि माथि हेर जुन देखाइरहेको छ सिम्पली यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसकेपछि तपाईँले ओके गरिदिनुहोस्, यो अटोमेटिक सेभ भइहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ सेभ हुँदैछ। ओके साथीहरू, तपाईँले के कति बुझ्नुभयो? अब पक्कै पनि आशा छ तपाईँको भिडियो ब्याकग्राउन्डको चाहिँ इमेज चाहिँ सजिलै हटाएर ग्रिन स्क्रिन चाहिँ कसरी एड गर्ने भन्ने कुरा चाहिँ तपाईँले चाहिँ बुझिसक्नुभयो होला भन्दै बिदा हुन चाहन्छु। मेरो च्यानलबाट बिदा हुनभन्दा पहिला तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउनुहोला ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरिसके सबैभन्दा पहिला तपाईँहरू समक्ष पुग्नेछ भन्दै बिदा हुन चाहन्छु। Bye, take care.